29। ठुल्ठुला उद्योग धन्दाहरू नभएकाले, विशाल कल कारखानाहरू नखोलिएकाले र यातायातको जालो देशव्यापी रूपले नफिजारिएकाले नेपालमा साँचो अर्थमा श्रमिक, ज्यामी वा ज्यालादारी कामहरू छँदै छैनन् र जहाँ ज्यालामा काम गर्ने खेतालाहरू प्रशस्त सङ्ख्यामा हुँदैनन् त्यहाँ जनसङ्घर्ष हुन सक्दैन भनी नेपालका साम्यवादीहरू हात बाँधेर बसिरहेका थिए। किसानहरू सर्वहारा हुन सक्दैनन् र जतिसुकै अभावग्रस्त, भोका नाङ्गा र पीडित शोषित भए पनि सामन्ती संस्कृतिले परापूर्वकालदेखि विकृत पारिएका कृषक वा माटीकोरेहरू सङ्घबद्ध भई अधिकारका लागि अघि सर्न मान्दैनन् भन्ने धारणामा ती प्रगतिवादी भनाउँदाहरू काठमाडौँमा थुप्रिरहेका थिए। जनतन्त्रवादीले चाहिँ आफ्ना जनतालाई अलपत्र छाडेर, मातृभूमिलाई माया मारेर र सङ्गठन, सङ्घर्ष र सहभागितालाई पन्छाएर भारततिर भाग्नु परेको थियो। कोही कोही चाहिँ एक दुई घरेलु हातेबम अनुभवहीन ठिटाहरूका जिम्मामा लगाएर देशका ठाउँ ठाउँमा दुर्घटना गराउँदैमा सन्तुष्ट थिए। सीमा क्षेत्रका प्रहरी चौकी लुट्दै कति व्यक्तिहरू नाङ्लो ठटाएर हात्ती तर्साउने प्रयास गरिरहेका थिए। नेपालका निरीह, निमुखा र निर्दोष जनता भने अनन्तकालदेखि जसरी निरन्तर परिश्रम गरेर पनि भोका थिए, आँखा भएर पनि शिक्षाका अन्धा थिए र शरीर भएर पनि नाङ्गा थिए, उसरी नै भोका, अन्धा र नाङ्गा नै रहिरहेका थिए। वेश्याले सारी फेरे झैँ सरकारले मन्त्रीहरू फेरिरहेको थियो। स्यालहरू बटुलिएर साँझपख हुइयाको फलाको उराले झैँ विकासका नाराहरू गुन्जिरहेका थिए र साम्यवादीहरूमा धूर्त, जनतन्त्रवादीहरूमा ताक छोपुवा र चाकरीमा रिपु टाटाबाटाहरू विराट कर्मचारी तन्त्रको भूलभुलैयामा प्रवेश गरेर आफ्नै धुरी ठड्याउन, आफ्नै घर सजाउन र आफ्नै धन थुपार्न कम्मर कसेर घुमिरहेका थिए। 10 चिज मिसाएर उमालेको तर्रो खोले जस्तो, अनेक अन्न गिजोलेर पकाएको तितो खिच्रो जस्तो र जिद्दीको चोपमा भर्स्याएको च्यात्च्याते कोक्याउँदो खिर जस्तो प्रशासनतन्त्र नेपाल मरी हनुमान भएर लम्पसार परिरहेको थियो। गौडा धुकेर बसेका राजनैतिक ब्वाँसाहरू कहिले छात्र आन्दोलन होला र बिथोल्न पस्न पाइएला भनेर अवसर पर्खिरहेका थिए। वर्षैपिच्छे हुने विद्यार्थीहरूका आन्दोलन पहिले शैक्षिक विषयका मागहरू लिएर थालिए पनि यस्तै ब्वाँसाहरूको प्रवेशले पछि गएर राजनीतिक रूपले बिथोलिन्थे, मस्याङ्ग्रिन्थे र मचियो मचियो थचियो हुन्थे। आफ्नो प्रभाव क्षेत्रभित्रका विद्यार्थी समूहलाई उक्साएर, उचालेर र उत्तेजित पारेर यी राजनीतिका धूर्त ब्वाँसाहरू शैक्षिक मागहरू त्याग्ने तुल्याई आफ्नो व्यक्तिगत स्वार्थका उग्र नाराहरू भत्याउन लगाउँथे। ती ब्वाँसाहरू ताक परे तिवारी हुन्थे र निर्दोष विद्यार्थीहरूको बुई चढेर चोरी दाउले सत्ता हत्याउने षड्यन्त्रमा लाग्थे, नत्र भने गोतामे नै रहिरहन्थे र सत्ता हत्याउन नपाएको रिसमा विद्यार्थीहरूको भविष्य नै बिगारिदिन्थे। शिक्षाको स्तर बढाउने, विद्यार्थीको हक बचाउने र ज्ञानका नयाँ क्षितिजहरू उद्घाटन गर्न सघाउ पुर्याउने कुरामा यी ब्वाँसाहरूको अलिकति पनि चाख थिएन। यसरी अलिकति मौका पाउने बित्तिकै सालै पछि विद्यार्थी आन्दोलन गराइन्थे र शिक्षा मन्त्री फेरेपछि, मन्त्रीमण्डल बदलेपछि वा प्रधानमन्त्री हटेपछि आन्दोलन सुक्थे, बन्दै हुन्थे। यस्ता आन्दोलन काठमाडौँ मात्र पनि हुन्थे, बाहिर कुनै ठाउँमा मात्र पनि हुन्थे र कहिलेकाहीँ चाहिँ देशभर नै फैलन्थे। विद्यार्थी आन्दोलनले मन्त्रीमण्डलमा परिवर्तन ल्याउने प्रक्रिया अनौठो कुरो हो, तापनि धेरैजसो यस्तै हुन्थ्यो। तर यसपालाको विद्यार्थी आन्दोलन भने अर्कै खालको थियो। किर्तिपुरमा त्यस्तो प्रहरी दमन भएको भोलिपल्टै उपत्यकाभरिका पहिलेका कलेज र नयाँ शिक्षाद्वारा क्याम्पस शब्दमा न्वारान गरिएका विद्यालयहरूले पुरै हडताल गरे। त्यति मात्र होइन, दोस्रो दिनदेखि विराटनगर, धरान, जनकपुर, वीरगञ्ज, पोखरा, तानसेन र अरू ठाउँका क्याम्पसमा पढ्ने छात्र छात्राहरू पनि आफ्ना आफ्ना कक्षा परित्याग गरेर सडकमा चिच्याउँदै निक्ले। विद्यार्थीहरूलाई यसपालाको आन्दोलनमा शिक्षकहरूको पनि सक्रिय सहयोग थियो। पत्र पत्रिकाहरू र नेपाल रेडियोबाट कहाँ के भइरहेछ भन्ने कुराको केही सुइँको पाइँदैनथ्यो। भारतबाट आउने समाचार पत्रहरू सरकारबाट खटिएका कर्मचारीहरूको सीमा सीमामा र गौचर विमानस्थलमा जाँचेर नेपाल सम्बन्धी खबर भएकालाई त्यहीँ नष्ट गरिदिने व्यवस्था थियो। जिल्ला जिल्लाको तात्तातो खबर बस यात्रीहरूका मुख मुखबाट सर्दै देशव्यापी रूपमा छरिन्थ्यो। खबर फिजाउने सम्पूर्ण साधनहरूमाथि त्यसरी सारा प्रशासन यन्त्र एकोहोरिएर बिर्को लगाउँदा पनि विदेशी रेडियो प्रसारणहरूबाट समेत जनताका कान कानमा यथार्थताका बुँदाहरू चुहिरहेका थिए। नेपाल रेडियोमा गीतहरू सुन्दा सुन्दै नयाँ शिक्षा सम्बन्धी विचार गोष्ठीको कार्यक्रम आउन लागेकामा कविता अलिक झर्को मान्दै थिए। तर शोभा र मोहन मुनि चाहिँ कसले भाग लिँदा रहेछन् र कस्ता तर्क प्रस्तुत गर्दा रहेछन् सुनिहालौँ न भन्दै थिए। यतिकैमा त्यस कार्यक्रममा भाग लिनेमा विश्वविद्यालयका उपकुलपति र शिक्षाध्यक्ष तथा शिक्षा मन्त्रालयका सचिवका साथमा प्रसिद्ध लेखक र प्राध्यापक किशोर चन्द्र उपाध्यायको नाउँ पनि सुन्दा कविता तीन छक परी। होइन, नयाँ शिक्षाको विरोधमा बोल्नेहरूको तर्क पनि नेपाल रेडियोले प्रसार गर्ने भयो त आज? यो त गजबै पो हुने भयो त जी, कविताले टिप्पणी गरी। विरोधमा बोल्नेहरूलाई किन ल्याउँथ्यो नेपाल रेडियोले?
सुन्नु भएन, सबै शिक्षाका ठुल्ठुला पद ओगट्नेहरूकै नाउँ। श्यामलालले प्रतिक्रिया देखायो। हो नि जी, अरू सबै त शिक्षाका अधिकारी नै हुन् र उनीहरूले नयाँ शिक्षाका कट्टर समर्थक हुन करै लाग्छ पनि। तर किशोरचन्द्र उपाध्याय त त्यस्ता थिएनन् जी। उनले अस्ति दिल्ली बजारको सांस्कृतिक भवनमा दिएको नयाँ शिक्षा विरोधी भाषणको कत्रो चर्चा भइरहेछ जी, कविताले भनी। कार्यक्रम सञ्चालकले सर्वप्रथम किशोरचन्द्र उपाध्यायलाई नै लक्षित गरेर तपाईलाई हालै लागू गरेको नयाँ शिक्षा पद्धति कस्तो लाग्छ भनी सोद्धा विज्ञान, तर्क र यथार्थताका कट्टर पक्षपाती, जनताका हकहरूलाई मुखरित गर्न सधैँ तत्पर र कसैका पद, शक्ति र मुख नहेरी सत्य कुरा बोल्न, लेख्न र पछ्याउन नडराउने हक्की ठानिएका व्यक्तिले नेपाल रेडियोमा यसरी उत्तर दियो। नयाँ शिक्षा पद्धति नेपालको निम्ति साह्रै सुहाउने, असाध्यै राम्रो र अत्यन्त उपयोगी कुरो हो। यसले नेपालको शिक्षा क्षेत्रमा अभूतपूर्व, अविस्मरणीय र ज्यादै ठूलो प्रगति गर्नेछ। म केही बुझ्न सक्दिनँ जी, के भइरहेछ यहाँ यस मुलुकमा? कविता वाल्ल परी। रेडियो अलिक मधुरो पार्दै मोहन मुनिले चेतावनीका यी शब्दहरू भन्यो। नयाँ शिक्षाको विरोध गर्नु भनेको राष्ट्रिय विकासको विरोध गर्नु हो, राष्ट्रिय आकांक्षाको विरोध गर्नु हो र राष्ट्रिय अस्तित्वको विरोध गर्नु हो। हेर्दै जानुहोला कविताजी, विरोधीहरूको के हालत हुँदै जान्छ अब। झ्यालखानामा थुनिएर कहर काट्नुभन्दा त समर्थन गरी टोपलेर अधिकारी वर्गको कोपबाट बाँच्नु नै बेस भन्ठानेर नै किशोरचन्द्र उपाध्यायले आफ्नो विचारधाराको विपरीत रेडियोमा आज बोले जस्तो छ। शोभाले निकै घतलाग्दो तर्क गरी।